ड्राईभरले मेरो छोराले त्यस्तो तर्पी तर्पी मेरो भाइलाई बोलाइदेऊ म बाँच्यो भन्दाखेरि त्यो ड्राईभरले किन हेरेन? त्यसले अलिकति हेर्न पर्थ्यो।
अब यस्तो छ मम्मी, अब नभन्नु होला ड्राइभरलाई पनि। अब ड्राइभरले पनि आत्यो होला, मान्छे मऱ्यो होइन, ऊ आत्यो होइन, डरायो होला, त्यो आफ्नो ठाउँमा छ। मम्मी अब तपाईँ बुझ्ने मान्छे, तपाईँ प्रकाश भुजेलको मम्मी हो, तपाईँ अरूको मम्मी होइन। तपाईँ मम्मी, मेरो मम्मी प्रकाश भुजेलको मम्मी हो। हामीले दाइ घुमाइसकेका छौँ मम्मी। पहिलो कुरा त हामीले दाइ गुमाइसकेका छौँ। दाइले यो संसार छोडिसक्नु भएको छ। अब दाइले यो संसार छोडिसक्नु भएको छ। दाइलाई यहाँ 1 करोडै दिन्छु, 2 करोडै दिन्छु भन्ने मान्छे आए पनि हाम्रो दाइ फिर्ता आउँदैन, तपाईँको छोरा फिर्ता आउँदैन। तपाईँको साइलो छोरा म हुँ, तपाईँको काइलो छोरा म हुँ, तपाईँको जेठो छोरा म हुँ, तपाईँको माइलो छोरा म हुँ, तपाईँको कान्छो छोरा म हुँ। किन हुँ भन्दाखेरि तपाईँले एक छोरा हेरेर 5 छोरामा चित्त बुझाउनु पर्ने हुन्छ। तपाईँको छोरा त छोरा, सबै छोरा एउटै छोरा, भाइरल बन्न आएका, भाइरल बन्छन् जान्छन्। हाम्रो नाम नलिई जाउलो झर्दैन। ताउलोमा जाउलो हाल्न प्रकाश भुजेललाई गाली गर्नुपर्छ, फटै भन्नुपर्छ, चोरै भन्नुपर्छ, डाँकै भन्नुपर्छ।
होइन, उहाँले त्यस्तो त भन्नुभएको छैन।
तन्त्र मन्त्र विधिको साथ गर्न यदि चाह्यो भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर,
कसैले म फटा, कसैले फे, कसैले ढोङ्गी, कसैले चोर भनेर के भयो त? बाल तातो पानीले घट्दैन भनेर मान्छे कहिले मर्दैन, भन्नेले भन्दै गर्छ।
हिजो मात्रै चिप्ल्याउने अङ्कल भनेर चिनिनु भएका आदरणीय प्रकाश सुवेदीज्यूको कार्यक्रममा चाहिँ वेदिका केसी जानुभएको रहेछ होइन। अनि तपाईँको फोटो देखाएर चाहिँ उहाँ झाँक्री होइन भनेर प्रश्न गर्नुभएको रहेछ। उहाँ झाँक्री होइन, उहाँ फेक झाँक्री हो भन्ने टाइपको उहाँले बोल्नै भएको रहेछ त्यसरी होइन। अनि त्यस्तै कुराहरू गर्नुभएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब उहाँको मनसायमा उहाँको दिमागमा जति पर्यो उहाँले त्यति बोल्नुभयो। कागले कागै भनेर नाम काट्छ है, सारौले सारौकै नाम काट्छ, चिबे चराले चिबेकै नाम काट्छ, ढुकुरले ढुकुरकै नाम काट्छ, त्यो बातले बातकै कुरा गर्छ भने मान्छेले अरूलाई 1 वर्ष 6 महिना, 2 वर्ष, 3 वर्षको जति हुन्छ, म आफै चाहिँ अलिकति तपस्या गर्नको लागि, ध्यान गर्नको लागि, कतै गुरुहरूसँग चाहिँ सिक्नको लागि म ठुलो ठाउँ जाँदैछु। यो कुरा गोपनीयता आमालाई पनि भनेको छैन, आज मैले आमाकै छेउमा बसेर भनेको छु। म एकदमै अर्कै विधि, यही विधिबाट अझै स्ट्रङ र बलियो हुनको लागि तान्त्रिक साधना आमाले छोड्नु भन्नुहुन्छ, तर ठिक छ, आमाको वचनलाई मैले नकाटिकन अब केही समय, केही महिना, केही दिनपछि यो कार्यलाई पनि बिस्तारै अरूलाई जिम्मा लगाएर म आफ्नो काम कार्य तिर बिजी व्यस्तता रहन्छु।
हुन त यो समय सही होइन यो प्रश्न गर्ने, र पनि अहिले सामाजिक सञ्जालमा आइसकेको हुनाले मैले तपाईँलाई यो प्रश्न गर्दैछु होइन। हिजो मात्रै चिप्ल्याउने अङ्कल भनेर चिनिनु भएका आदरणीय प्रकाश सुवेदीज्यूको कार्यक्रममा चाहिँ वेदिका केसी जानुभएको रहेछ होइन। अनि तपाईँको फोटो देखाएर चाहिँ उहाँ झाँक्री होइन भनेर प्रश्न गर्नुभएको रहेछ। उहाँ झाँक्री होइन, उहाँ फेक झाँक्री हो भन्ने टाइपको उहाँले बोल्नै भएको रहेछ त्यसरी होइन। अनि त्यस्तै कुराहरू गर्नुभएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब उहाँको मनसायमा उहाँको दिमागमा जति पर्यो उहाँले त्यति बोल्नुभयो। कागले कागै भनेर नाम काट्छ है, सारौले सारौकै नाम काट्छ, चिबे चराले चिबेकै नाम काट्छ, ढुकुरले ढुकुरकै नाम काट्छ, त्यो बातले बातकै कुरा गर्छ भने मान्छेले अरूलाई फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर,
कसैले म फटा, कसैले फे, कसैले ढोङ्गी, कसैले चोर भनेर के भयो त? बाल तातो पानीले घट्दैन भनेर मान्छे कहिले मर्दैन, भन्नेले भन्दै गर्छ। गिरिजाप्रसाद कोइरालालाई बाहिर निक्ल्यो भने ढुङ्गाले हान्ने मान्छे कति थिए, गाली गर्ने मान्छे कति थिए। उही प्रधानमन्त्री ऊ मर्दाखेरि उसकै मलामी धेरै थिए है। अलि एक दुईजना भन्ने मान्छे चाहिन्छ दुनियाँमा नराम्रो भन्ने। अब एक दुईजना आउँछन्, जान्छन्, कराउँछन्, भाइरल बन्न आएका, भाइरल बन्छन्, जान्छन्। हाम्रो नाम नलिई जाउलो झर्दैन। ताउलोमा जाउलो हाल्न प्रकाश भुजेललाई गाली गर्नुपर्छ, फटै भन्नुपर्छ, चोरै भन्नुपर्छ, डाँकै भन्नुपर्छ।
होइन, उहाँले त्यस्तो त भन्नुभएको छैन,
तन्त्र मन्त्र विधिको साथ गर्न यदि चाह्यो भने मैले मेरो आमा जिन्दो हुन्जेलसम्म यो काम गर्छु भनेको थिएँ। मैले मेरी आमा यो संसारबाट छोडेको दिन म यो झाँक्री काम मैले गर्दिनँ, यो कुरा लेखेर राख्नु होला। अब आमाले त अहिले छोडिदिए भन्नुभएको छ।
तर अहिले नै उहाँले अहिले
अब मेरो आमाको मैले वचनलाई कसरी हार्नु होइन? अब भगवान्को पालामा पनि है, मेघनाथलाई आफ्नो आमाले छोरा लड्न नजा भन्दाखेरि रामको बाण खाएर मर्नु परेको थियो। अब आमा भने लक्ष्मी हुन्, आमा भनेको जगत जननी हो। अब आमाले काम नगर भनेपछि म अब गर्छु होला त? अब म पनि त्यस्तै उनीहरूले जस्तै बोल्दै हिँड्नु पऱ्यो भने म त्योभन्दा नि खराब मान्छे हुँ फेरि। अब मैले यो काम छोडेपछि मैले गर्ने उनीहरूलाई मात्र हो, फेरि मेरो काम त्यही हुन्छ। मेरो काम उहाँहरूलाई नै पछि पछि लाग्ने, उहाँहरूको पनि रहस्य तपोगुण रजोगुण होला होइन, काहीँ उहाँहरू पनि रमाइलो गर्नुभयो होला, काहीँ बसिया होला, काहीँ हिँड्या होला, काहीँ गल्ती गर्नुभयो होला, कसैलाई लुट्नु भयो होला, कसैलाई ठग्नु भयो होला। हामीले पनि यो कामबाट छोडेपछि मैले पनि ठग भन्न मिल्छ, मैले पनि चोर भन्न मिल्छ, मैले पनि फटा भन्न मिल्छ।
होइन, उहाँले चोर फटा त भन्नुभएको छैन।
राजनीतिकमा पनि जान सक्छु नि म भोलि, म राजनीति अब झाँक्रीबाट राजनीतिक जाउँला, तर आमाको वचनलाई मैले मध्यनजर राख्दै झाँक्री काम अब चाँडै छोड्ने प्रतिबद्धता पनि दिएँ आजबाट। ल
आमाले जस्तो अब झाँक्री पेसा छोडिदिए हुन्थ्यो भन्नुभयो होइन, आफ्नो भनाइ राख्नुभयो। प्रकाश गुरुले पनि अब म छिट्टै छोड्छु भन्नुभयो होइन।
हजुर,
अब प्रकाश गुरुले यानि तपाईँको छोराले के काम गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मेरो छोराले सकेसम्म आफ्नो अवस्थामा जाउँ, त्यहीँ गरेर खाउँ, उति भयो भने नेपाल छोडाउँ। नेपालको मान्छे सबलाई हामीले बुझिसक्यो। हिजोसम्म मलाई काठमाडौँ, हिजोसम्म मलाई छोराहरूको मार्फत मान्छेले कुरा ल्याउँदैछ, किन बस्ने काठमाडौँ भन्ने कुरा छ।
नेपाल भन्नाले काठमाडौँ।
मेरो छोरा त एउटा गुमायो गुमायो, अर्को छोरा नि यस्तो केही होला भरे होइन त। मलाई हिजो एउटा मान्छेले कुरा सोद्धाखेरि मेरो छोराले यो काम छोडा कि त छोडेर एक ठाउँमा आफ्नो थिति लाएर बस्नु पऱ्यो, कि त यो काठमाडौँ छोडेर हजुर किसान काम गर्न त यसले सक्दै सक्दैन, कि त अन्धै सर्नु पऱ्यो।
खेती भन्नाले किसानी,
हाम्रो नेपाल बसेर त मेरो छोराहरूलाई चाहिँ राम्रो मैले देखेको छैन
बुझ्नुभयो?
आमालाई आएर कसैले
सिन्धुपाल्चोकै बस्नुभयो
भनेछ मलाई।
तर्साइसकेको रहेछ, तर त्यो तर्साउने मान्छे पनि को हो? अब मलाई केही हुन्छ भनेर आमाले भनिसकेको रहेछ आमालाई आएर, तर को हो त्यसलाई अब म खोज्छु फेरि। बुढी मान्छेलाई आएर तर्साउने हो त? प्रकाश भुजेल 10 वर्ष 15 वर्षदेखिबाट एक्लो सङ्घर्ष गरे मान्छे, म एक्लै छु भन्ठान्नुभयो आमा। तपाईँको छोराको पछाडि कस्तो मान्छे छ भने आमालाई मैले आज सुनाइदिएँ भने आमा पनि दङ्ग पर्नुहुन्छ होला। मेरो पछाडि चाहिँ कस्तो मान्छे छ भने तपाईँलाई थाहा नै छैन। मलाई कसले सपोर्ट गरेर छ, मेरो पछाडि को छ, मलाई सकाएपछि उसलाई कसरी सकाउँछ भने तपाईँलाई थाहा नै छैन आमा। म सकेँ भने ऊ चाहिँ सकिँदैन, उसलाई सकाउँदैनन्, मेरा छैनन् अगाडि पछाडि, म ढ्याङ्ग्रो मात्र बोकेर हिँडेको छु भन्नु छ। राज्यको कुन मान्छे चिनेको छैन, कुन चाहिँ मान्छे ब्याक पावरमा छैन।
होइन, गलत गर्नु भएन नि
हो, गलत गर्दिनँ र मैले नदेखाएको त देखाउनु पऱ्यो भने त मेरो आमालाई साँची राखेर देखाउनु पऱ्यो भने अचम्मको मान्छेहरू देखाउँछु म। यही नेपालमा कोसँग चिनेको छैन भने, कोसँग बसेर खाएको छैन। राज्य चलाउने दिखुनबाट यो राज्यको सबैभन्दा गैबार मान्छेसँग पनि सँग छ, तर राम्रो मान्छेसँग सङ्गत गर्छु कि आमा, गलत मान्छेसँग छैन नि त। मलाई सघाउँछु भने त्यो चाहिँ सकिँदैन, त्यो चाहिँ मर्न पर्दैन होला त। यसरी बुढी मान्छेहरूलाई आएर तर्साउने गर्नुहुन्छ त? यस्तो कुराहरू गरेर होइन नराम्रो कुरा लगाइदिने यस्ता मान्छेहरूबाट नै हो समाज बिग्रिएको, समाज भड्काएको। बास
आमा। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अनि म के भन्नु है, अब छोराले गरेको पेसा त छोराले छोड्दैन भने त अब मैले भन्नु मात्र हुँदैन होला है। जनताले पनि अहिले
उहाँले छोड्छु भन्नुभएको छ।
छोडिदिन्छु म।
मेरो मनभित्र लागेको कुरा चाहिँ छोराले यो पेसा छोडिहाल, होइन यहाँ काठमाडौँभित्र बस्नु छैन बरु अन्त सरेर बस। काठमाडौँभित्र चाहिँ मान्छेले यसो यसो भनेछ भने मैले सबै थाहा छ। आज मेरो छोराले पनि तर्पी तर्पी दिनले हो कि छोरा गइहाल्यो एउटा, तर अरू छोराहरूले नि आँटेको होला कोही कोहीले, भरे केही होला मेरो यहाँ माथिको छोराहरूलाई। मलाई एउटा दुईवटा मान्छेले कुरो देखाइरहेको छ। अब मेरो छोरा यहाँ आज मेरो छोरा बितेर गएको भने समाउने हो कि त भन्ने मान्छे पनि हामीले फेला पार्यौँ। मैले सुनिरहेको छु। तर मेरो छोरा तर्पी तर्पिकन उसको दिनले माऱ्यो कि उसको दिनले माऱ्यो यो चाहिँ हामीले केही थाहा पाएन। मेरो छोराले तर्पी तर्पी मारेको छ, त्यस्तै कार्य फेरि होला भन्ने मान्छे पनि मलाई आएको छ। अनि मेरो छोराले चाहिँ सकेसम्म यो काम छोडा, अर्को पेसा गर, तर जनताले गर्दाखेरि छोड्न त नमिल्ने काम हो यो, तर आफू आफ्नो ज्यान जोगाउनु त पर्यो।
तर आमा मैले बुझेसम्म प्रकाश गुरुले यो काम गरेर होइन, दुई पैसा कमाएर नहुने मान्छेहरूलाई, बिरामीहरूलाई पैसा दिएर भनौँ, आर्थिक सहयोग गरेर पनि सहयोग पनि त गर्नु भएको छ नि, समाजसेवीतिर पनि त उहाँ सक्रिय हुनुहुन्छ नि।
हजुर, आफै कुन दसैँ आउँछ कुन तिहार आउँछ, ए छोरा दुःख पाउनेले देऊ, हामीलाई चाहिँदैन, हामी सिस्नो खाने मान्छे, खोले खाने मान्छे, हामी दुःख गर्ने मान्छे, तिमीले कमाएको जनतालाई देऊ, आफूसँग हिँड्ने इष्टमित्रले खाना देऊ, आफू खाऊ, जनताले देऊ छोरा, हामीलाई केही चाहिँदैन भने। काठमाडौँमा मान्छेको कोठा खोजेर डेरा खोजेर हामी बसिरहेको छ, छोराले एउटा केही गर्न सक्दैन भने जनताले मेरो छोरालाई चस्कै चस्कै गर भन्छ भने हामी चाहिँ टेकेर खाने ठाउँ रहेछ त सर, छैन नि त।
त्यही त।
जस्तो गुरुले केही समय अगाडि 6-7 महिनाको लागि म के अरे के भन्छ तपाईँ शाकाहारी बन्छु, यो माछा मासु पनि खान्न, अलिकति सामाजिक सञ्जालबाट पनि पर बस्छु भन्ने किसिमको एउटा उद्घोष पनि गर्नुभएको थियो। एउटा मेरो यो जिज्ञासा, यो यसको लागि के गर्दै हुनुहुन्छ? फेरि तपाईँ झाँक्री पेसा छोडेर राजनीतिको कुरा पनि गर्दै हुनुहुन्छ होइन? अनि अर्को भने अब तपाईँले फलामे डाँडा आफ्नो गाउँमा चाहिँ खट्टु श्यामको चाहिँ मन्दिर स्थापना गर्छु भनेर एउटा प्रण पनि लिनुभएको छ। अब तपाईँ फेरि झाँक्री पेसा छोड्नुभयो भने त्यो प्रण तपाईँको सकिने हो कि त्यसलाई चाहिँ यथावत राख्नुहुन्छ कि के छ यो विषयमा थोरै प्रश्न पार्दैन।
त्यसमै मलाई अलिकति गाह्रो छ। मैले एउटा खट्टुश्याम मन्दिर जो चाहिँ राजस्थानको मन्दिरलाई चाहिँ नेपालको फलामे भन्ने ठाउँमा ल्याएर राखेर मेरो चाहिँ सबै कुरा त्यहीँ बिसाउने, मेरो मठ मन्दिर लगेर त्यहीँ चढाउने, झाँक्री पनि त्यहीँ चढाउने, त्यही मन्दिरमा बसेर धुप बालेर आनन्दले बस्ने मेरो सोच विचार थियो। तर यो बिचमै अब आमाहरूलाई हेर्नु न, यस्तो डरलाग्दो कुरा सुनाइदिएर अब यो कामै गर्न नदिइसकेपछि अब मलाई त यो काम गर्नलाई त एकदमै मनमा लाग्दैन, नराम्रो लाग्न सक्छ। त्यही भएर यो गलत कुरा सिकाउने मान्छेहरू नै यो गैबार हुन्। तर आमाको वचनलाई काट्न हुँदैन। त्यो मन्दिर ठुलो नबन्ला, सानो भए नि पक्कै बन्छ। यहाँको मन्दिरको सामान त लगेर, यहाँको देउता त लगेर राख्न पऱ्यो नि त, मैले देउतालाई लगेर त्यहाँ राख्न पऱ्यो। यो मन्दिरलाई पनि थानामाना नगरिकन मैले व्यवहारिक छोड्न मिल्दैन। त्यहाँ लगेर एउटा मन्दिर बनाएर श्याम खट्टु श्याम मन्दिरको स्थापना गराएर यो मन्दिरलाई त्यहीँ लगेर झाँक्रीको ढोल ढ्याङ्ग्रो सबै त्यहीँ छोडेर सधैँको लागि हात उठाएर आमाको सेवा गर्ने बास।
अब गुरु छ नि, अब सामाजिक सञ्जालमा यति लोकप्रिय हुनुहुन्छ, सामाजिक सञ्जाल बिना तपाईँ बस्न सक्नुहुन्न, यो हामी सबैलाई थाहा छ होइन? हर्क साम्पाङपछि दोस्रो नम्बरमा सायद गुरु पर्नुहुन्छ कि जस्तो लाग्छ कहिले त पोस्टहरू हेर्दाखेरि।
हे तेरि बालेन शाह छ हो मभन्दा बेसी त।
बालेन शाहले आएको झुकल गर्नुहुन्छ।
बालेन हर्क साम्पाङ, बालेन शाहज्यू, अनि त्यहाँपछि हाम्रो धेरै हजुर सुदन गुरुङहरू, उहाँहरू सबैले गर्नु। म त कान्छो परेँ, सबभन्दा कान्छो परेको छु। अब म कान्छोमै सीमित भएर त्यो सामाजिक सञ्जाललाई बन्द।
अनि जुन हिसाबले फलामे डाँडामा गएर आफ्नो घरमै गएर उता मन्दिर खडा गरेर त्यहीँ बस्छु, सबै कुरो छोड्छु भनेर एउटा म चाहिँ भिक्षु जस्तै बन्छु भन्ने एउटा उद्घोष गर्नुभएको छ, त्यो अलिकति सुहाएन कि जस्तो लाग्यो कि
त्यसो भए आजैबाट तपाईँलाई मोबाइल दिन्छु, लाउनुहोस्, तपाईँ चलाउनु। अब मलाई चलाउनै मन लाग्दैन तपाईँले यसो भनेपछि। अब यो सामाजिक सञ्जालबाटै सबैले दान दक्षिणा गरेरै त्यो मन्दिर बनियो। मेरो त कहाँ सम्पत्ति होला, आमासँग छैन, मसँग छैन। यत्रो वर्ष झाँक्री गरेँ, काठमाडौँमा एउटा घर किन्न सकिएन, दुःख त्यो लाग्छ। घर किन्न परेको रहेछ, भएको पैसाले बरु जग्गा जमिन जोड्न परेको रहेछ। सबै सेवा गरेर सके, आज रित्तिसकेपछि मान्छेले यस्तै भन्दो रहेछन्। ठिकै छ, म रित्तिएको छैन, मेरो मन रित्तिएको छैन। मलाई जहिले पनि माया गर्ने मान्छेहरू जतिखेर पनि माया गरिराख्नु भएको छ। प्रकाश भुजेल जहिले पनि प्रकाश जस्तै उज्यालो छरेर बस्छ।
होइन? हामी पनि चाहन्छौँ हजुर सामाजिक सञ्जालमा छाइरहनुहोस् भनी चाहन्छु कि गुरु।
म छाँदिनँ।
मैले अन्य अर्थमा भनेको होइन कि तपाईँ जुन तरिकाले चाहिँ त्यहाँ गएर अब यसरी म अब सबै त्यागेर बस्छु भन्दाखेरि तपाईँलाई उकुस मुकुस हुने होला।
अब तपाईँहरूले भन्नुभयो, अब म
फेरि तपाईँ अस्ति एक दिन सामाजिक सञ्जाल अब चलाउँदिनँ, बन्द गर्छु भनेर भन्नुभएको थियो, फेरि तपाईँ विस्फोट हुनुभयो।
अब एक हप्ता जति नचलाएको दालमा नुन नलागे जस्तो, निधार निन्द्रै नपुगे जस्तो हुन थाल्यो। म त मोबाइल चलाउन हातमा त चलाए कि के लेखौँ के लेखौँ हुन्छ। अब रिस उठ्छ, लेखिदियो भने आफैलाई नै मार पर्दो रहेछ। बेकारमा यो नरिसाउँ भने आफ्नो मात्र चर्चा गर्छु भने आफ्नो चर्चा गर्दा पनि गाली गर्छन् भाइ। यहाँ त कसको चर्चा गर्नु मैले, ए भगवान्। अब पशुपतितिर साँडे छोडेको छ क्यारे, त्यसको फोटो खिचेर हाल्छु, के भन्दो रहेछ हेरौँला।
ठिकै छ गुरु, समय र संवादको लागि धन्यवाद छ।
Thank you,
अन्तर्वार्ता धेरै लामो भयो भनेर उता मास्क लाउने मान्छेले औँला तेर्साइरहेको अवस्था पनि रहेको छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ। म अलिकति उहाँको क्लिप पनि खिच्नुपर्ने छ है।
thank you, thank you, thank you.
हस्।
के छ, कसरी सम्झिनुहुन्छ यो सातौँ दिनलाई?
यो सातौँ दिनमा एकजना दाई घुमाइयो र मैले हजार लाखौँ दाईहरू फेरि पाएको छु, दिदीबहिनीहरू। आज साँच्चीकै मैले सत्कर्म गरेको रहेछु, यो कर्मको मलाई प्रति फल पाएको छु। मैले मेरो दाईलाई आर्यघाटसम्म लाँदा एकदमै उहाँलाई भेट्न आउने मलामेहरूको भिड र अहिले म यहाँ 4 दिन बस्दाखेरि तपाईँहरूले देख्नुभयो होला, कसैले स्याउ, कसैले सुन्तला, कसैले चिसो, कसैले होइन पैसा शुद्ध सहयोग गर्नुभएको छ अनगिन्ती। अब मन्त्री शुद्ध होइन, गाडीमा मन्त्री शुद्ध, पत्रकारहरू लगायत विभिन्न सामाजिक अभियन्ताहरू, मेयर साहब, वडाध्यक्षज्यूहरू लगायत यो राज्यका सबै व्यक्तित्वहरू नआए पनि, हामीले राज्यका व्यक्तित्व सबै नआए पनि कोही कोही त्यहाँ जोडिएका अंशहरू धेरै आउनुभयो। हामीले चिन्दै नचिनेका रोल्पा, रुकम, जाजरकोटदेखिका होइन, तपाईँको धरान सुनसरी, तपाईँको चाहिँ सिन्धुपाल्चोक, यति हो कि यति हो कि जिन्दगीमा मैले यति धेरै नाम कमाएको रहेछु भन्ने जब म यहाँभित्र बसेपछि थाहा भयो।
दिनमा 300-400 जना मान्छेले हामीलाई यहाँ आएर भेट्नु भनेको मैले के लाग्यो भने तपाईँहरू भेट्न आउनु भएको होइन, तपाईँहरू पक्कै नै हामीलाई दुःखमा मलमपट्टि लगाउन र तपाईँहरू हाम्रा मृतक भएका दाईको याद सम्झनाहरूलाई मेटाउनको लागि तपाईँहरू नै उहाँ बनेर आउनु भएको। यो गुण मेरी आमा यहाँ हुनुहुन्छ, 65-70 वर्षको आमा, यो गुण मैले तपाईँहरूको फिर्ता गर्न पाऊँ। तपाईँहरू जतिजना आज आर्यघाटमा यहाँ चाहिँ क्रियापूर्ति भवनमा भेट्न आउनुभएको छ, यी सबैजना तपाईँहरूको पनि मैले तपाईँले लगाएको एक गुणमा मैले 100 गुण लाउन पाऊँ। भगवान्लाई म यही प्रार्थना गर्दछु, पशुपतिनाथ भगवान्लाई, मेरा कुलदेवता, मेरा पितृदेवता, मेरा चाहिँ सिंहे भूमे मैले मानेका देवी देउरालीले चाहिँ उहाँहरूलाई पनि मैले यो गुण फिर्ता गर्न पाऊँ। तपाईँहरूले मलाई ठुलो उपकार गर्नुभयो, तपाईँहरूले ठुलो गुण लाउनुभयो। म प्रकाश भुजेलको कोही छैन जस्तो लागेको थियो, वास्तविकमा मैले मान्छे धेरै कमाएको रहेछु। सामाजिक सञ्जालमा मलाई जतिले गाली गरे पनि, नराम्रो भने पनि वास्तविकमा मैले सत्कर्म गरेको रहेछु। यो कर्मलाई सधैँभरि साथमा राखेर मैले झाँक्री काम मेरो आमाले त नगर भन्नुभएको छ। अब म नगर्ने भएपछि कसैलाई कसैलाई त जिम्मा लगाउन पर्यो नि त झाँक्री काम। अहिले चट्टै छोड्न सकिँदैन। आमालाई भनेर कोही त्यस्ता झाँक्रीहरूलाई एकदमै गर्न सक्ने व्यक्तित्वलाई जिम्मा लगाइदिएर मेरो आफ्नै काम कार्यप्रति म बिजी व्यस्तता रहने र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आज 7 दिन भयो। 7 दिनमा चाहिँ हाम्रो भुजेल संस्कारबाट शुद्ध शुद्धि भन्छ हाम्रो फ्लो भनेको चाहिँ भुजेलको गुरु, उहाँबाट चाहिँ आज जुन काम कार्यहरू गराएर हामीले आएका पितृहरूलाई चाहिँ पितृ प्रसाद ग्रहण गराएर पठाइसकेका छौँ। आउने अझै आइराख्नु भएको छ। आज 22 गते सोमबार होइन, असारको 22 गते सोमबार आजबाट हाम्रो जुठो फुकिसकेको छ। अब 23-24बाट चाहिँ हामी भोलि 23 गतेबाटै झाँक्रीको कामहरू नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल, तपाईँको नेपाल तान्त्रिक झाँक्री सङ्घ हेटौडा, नेपाल तान्त्रिक झाँक्री सङ्घ पोखराका चाहिँ हामीले सुचारू गरिसकेका छौँ। तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। देश तथा विदेशबाट फोन गरेर 9843 24 23 45, 98 080 87 567, 98 19 50 95 51 यस नम्बरमा तपाईँहरूले कल गरेर तपाईँहरूले अब सेवा पाउन सक्नुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ आजबाट आफ्नो काम कार्यमा फेरि पनि व्यस्तता रहने प्रतिबद्धता गर्ददै मबाट कुनै गल्ती भए, मबाट कुनै बोलीमा, मबाट मेरो कामबाट, मबाट कसैलाई पनि भुलचुक पर्न गएकोमा क्षमा माग्दै मेरो पितृ कार्य आजबाट सम्पन्न भएको पनि यस मिडिया मार्फतबाट म भन्न चाहन्छु।
अब आमालाई हामी सोध्न चाहन्छौँ, अब यहीँ नै हुनुहुन्छ लामो समयदेखि होइन, यो 7 दिनको कर्म गर्दै गर्दाखेरि के के चिजहरूलाई चाहिँ तपाईँले आज सम्झिँदै हुनुहुन्छ? अब धेरै मान्छेहरू आज भेट्न आइराख्नु भएको छ, आज मात्रै होइन लामो समयदेखि नै भेट्दै हुनुहुन्छ, के छ, कसरी सम्झिनुहुन्छ यो 7 दिनको कष्टपूर्ण दिनलाई चाहिँ?
आज अब मेरो छोरा बिजामा मऱ्यो भनेर मलाई धेरै चाहिँ चिन्ता थियो। मेरो छोरा नाता नातिनी हाम्रो इष्टमित्र सबै आउनुभयो, पार लगाइदिनु भयो। मेरो छोरालाई इष्टमित्रलाई धन्यवाद गर्न जान्छु। मेरो छोरालाई हाम्रो सन्तानले मात्रै पार लाएन, मेरो इष्टमित्र सबले पार लायो। कस्तो फुलको माला भेट्यो, कस्तो दक्षिणा भेट्यो, मेरो छोरालाई मान गरेर चाहिँ उहाँहरूले तार्नुभयो, मलाई त्यही राम्रो छ। अब मेरो छोरा बिचा बिचामा यस्तो गरेर नभए तर्पेर मारेर न उसो दिनले मऱ्यो होइन त, तर मेरो छोरालाई जस्तो मलाई जस्तो पिर कसैले नपरोस्, मलाई हामीले जस्तो आपद विपद कसैले रुन कराउनु कसैले पनि नपरोस्। मेरो छोरालाई इष्टमित्र सबैले हेर्नुभयो, पार तारिदिनु भयो, मलाई त्यही राम्रो छ। धन्यवाद।
अनि हामीले यो पनि गर्न लाग्छु, जुन ड्राइभर गुरुजीले त्यो गाडीबाट ठोकेर जुन घटना घट्यो, ड्राइभरको दोष हुँदैन। ड्राइभर भनेको एउटा बिचरा गाडी चलाएर खाने, उसको बच्चा छ अरे, परिवार अलिकति भनौँ न गाह्रै परिस्थितिमा छ भन्ने कुरा सुन्यो। अब जुन कम्पनी जुन गाडी साहुहरूले व्यवस्था गर्नुपर्छ, हामीले त्यो ड्राइभरलाई भित्र राख्ने मनसाय र हामीले थुन्नै पर्छ, उसलाई दुःख दिनुपर्छ भन्ने सोच छैन। हामी उल्टो यसो 10-20 हजार बरु हामी त्यो ड्राइभरको परिवारलाई, मेरी आमाले मेरो घर परिवारले बरु त्यो ड्राइभरलाई लगेर 10-20 हजार देऊ, भित्र राखेर ऊ रोएर बसेको छ, उसको आत्मा रोइरहेको छ, उसको आत्मा रोयो भने तिम्रो दाइले बाटो पाउँदैन, तिम्रो दाइले बाटो पाउँदैन, 15-20 हजार लगेर उसको घरमा चामल 1-2 बोरा दिनु दाइको नाममा, अनि त्यो ड्राइभरलाई पनि निकाल्ने सजीकरण वातावरण गराइदिनु भनेपछि हिजोको दिनमा मेरो पनि एक्सिडेन्ट भएको हो होइन।
एक्सिडेन्ट भनेको रोडमा कसैले जान जानी कसैलाई मार्नै सक्दैन, यो कुरा लेखेर राख्नुहोस्। कसैले जान जानी मान्छे मार्छु भन्दै भन्दैन, त्यो भप्पे तप्पे पर्ने कुरा हो। हिजो हामीलाई पनि परेको थियो र आज उसलाई परेको छ र हामीले त्यही एक्सिडेन्टको रूप लिएर चाहिँ रोड बन्द गर्ने, जाम गर्ने, मान्छेलाई दुःख दिने, यात्रुहरूलाई गर्ने काम गर्नु हुँदैन। हामी मान्छे हो, मानव भएपछि बुझ्नुपर्छ, समाज भएपछि समाजमै समेटेर बस्नुपर्छ र समाजभन्दा ठुलो यो संसारमा अरू केही हुन सक्दैन। म त मेरो मान्छेहरू देखेर धेरै खुसी र यो दुःखमा पनि मलाई एक्लो फिल भएको छैन। एकदमै मेरो परिवार इष्टमित्र यति आउनुभयो।
ए भनेपछि तपाईँहरूको जसले जुन चाहिँ ड्राइभरले चाहिँ घटना घटाउनु भयो उहाँहरूलाई उल्टो तपाईँहरूले निकाल्नलाई सहज गर्नुहुन्छ र केही रकम र खाद्यान्न पनि सहयोग गर्दै हुनुहुन्छ।
त्यो गर्छौँ हामी। किन गर्छौँ भने हामी मानवता भएको मान्छे हौँ, हामी दानवता होइनौँ। हामी मानवता भएको कारणले गर्दाखेरि यस कार्यमा कसैले जानाजानी गरेको होइन। तर एउटा कुरा चाहिँ हामीलाई दुःख लागिरहेको कुरा चाहिँ के छ भन्दाखेरि आज मान्छे टडकले हान्यो 5 लाख दिन्छ छोडिदिन्छ भन्ने एउटा समाजमा एउटा छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले अबको दिनमा चाहिँ के सिक्न पर्यो भने अपरझटी त्यस्तो परिहाल्यो भने बिरामीलाई चाहिँ सम्बन्धित ठाउँ उपचार गर्ने ठाउँमा लगेर हस्पिटलमा चाहिँ अलि चाँडो उपचार गराइदिनु होला कि, ताकि आज डक्टरबाट चाहिँ भनिरहेको छ 2 घन्टा 1.5 घन्टादेखिबाट चाहिँ रोडमा छटपटिएर बसेको रक्तचाप बढी भएको कारणले गर्दा ज्यान गुमाउनु परेको भन्दा चाहिँ आज मैले गरेको 1000 गुण आज चाहिँ त्यसमै सीमित भएको छ।
सावित्री साई
ठिक छ, यो कलियुग हो, कलियुगमा सत्कर्म डग्दैन होइन, सत्य कहिले डग्दैन, असत्यले कहिले पनि जित हासिल गर्न सक्दैन। म सत्यको पक्षमा, म मेरो आफ्नो भाषा भूषा, आफ्नो सांस्कृतिक मौलिकता, आफ्नो पहिचान र भुजेल संस्कारको जिम्मेवारी म आफै बोकेर हिँडेको हुनाले भुजेलको इतिहासलाई मैले मर्न दिनुहुन्न भनेर म यसपालि भुजेलको संस्कारबाट काजक्रिया गरियो। हेलो भन्नु त
ओके, अब आमासँग म जोडिन चाहन्छु। छोराको अनुहार अन्तिम पटक के हेर्न पाउनुभयो हजुरले?
यता के पो भन्दा मासतिर यता बागमती पेट्रोल पम्प
हजुर मैले हेर्न पाएन,
अनुहार, छोराको अनुहार देख्नुभयो?
के
मैले अब लास चाहिँ भेटेको हो, मैले हेर्नु सकेन मेरो छोराको।
कहाँ आइपुग्यो?
मलाई चाहिँ कस्तो चिन्ता छ भने ड्राइभरले मेरो छोराले त्यस्तो तर्पी तर्पी मेरो भाइलाई बोलाइदेऊ म बाँच्थेँ भन्दाखेरि त्यो ड्राइभरले किन हेरेन?
यता मासतिर आउन महाकालबारीपट्टि।
त्यसले अलिकति हेर्न पर्थ्यो।
अब यस्तो छ मम्मी, अब नभन्नु होला ड्राइभरलाई पनि। अब ड्राइभरले पनि आत्यो होला, मान्छे मऱ्यो होइन, ऊ आत्यो होइन, डरायो होला, त्यो आफ्नो ठाउँमा छ। मम्मी अब तपाईँ बुझ्ने मान्छे, तपाईँ प्रकाश भुजेलको मम्मी हो, तपाईँ अरूको मम्मी होइन। तपाईँ मम्मी, मेरो मम्मी प्रकाश भुजेलको मम्मी हो। हामीले दाई घुमाइसकेका छौँ मम्मी। पहिलो कुरा त हामीले दाई गुमाइसकेका छौँ, दाईले यो संसार छोडिसक्नु भएको छ। अब दाईले यो संसार छोडिसक्नु भएको छ, दाईलाई यहाँ 1 करोडै दिन्छु 2 करोडै दिन्छु भन्ने मान्छे आए पनि हाम्रो दाई फिर्ता आउँदैन, तपाईँको छोरा फिर्ता आउँदैन। तपाईँको साइलो छोरा म हुँ, तपाईँको काइलो छोरा म हुँ, तपाईँको जेठो छोरा म हुँ, तपाईँको माइलो छोरा म हुँ, तपाईँको कान्छो छोरा म हुँ। किन हुँ भन्दाखेरि तपाईँले एक छोरा हेरेर 5 छोरामा चित्त बुझाउनु पर्ने हुन्छ। तपाईँको छोरा त छोरा, सबै छोरा एउटै छोरा, तर तपाईँको छोरा कुन छोराले कस्तो सत्कर्म गर्थ्यो तपाईँले त्यो हेर्ने हो आमा। हेर्नुहोस् है, कुन छोरा कसरी हिँड्थ्यो, कुन छोरा कसरी हिँड्थ्यो, तर कुन छोरा कुन स्थितिमा छ, आज कुन छोराको स्थितिले गर्दा कसरी चाहिँ आज हेर्नु त हजारौँ मान्छे भेट्न आउनुभयो। आज तपाईँले कस्तो छोरालाई जन्म दिनुभएको रहेछ आमा, एकचोटि तपाईँले छातीमा हात राखेर भन्नुहोस् कि म बाँचुन्जेलसम्म मेरी आमालाई मैले भनिरहेको छु, मैले दुःख देख्न त नपरोस्, मेरो आमाले अहिले पनि मेलापात गरेर खानुहुन्छ। म झाँक्री गरेर न एउटा घर बनाउन सकेँ, न बस्ने ठाउँ राम्रो गर्न सकेँ। भोलि यसको मूल्याङ्कन त पक्कै समाजले गर्ने नै छन् र कसैले लुटेर खाएको छन् भन्छन् भने पनि मैले त बाँडिदिएको छु। ल लुटेर ल्याएको चिज मैले बाँडिदिएको छु, खान नपाउनेलाई दिएको छु, बस्न पनि नपाउनेलाई दिएको छु। मेरो मनमा कुनै खोट पाप छैन, कसैलाई मारौँ भन्ने सोच छैन आमा। तपाईँको मन जस्तो मेरो मन त्यस्तै, तपाईँको मन जति रुन्छ मेरो मन त्यति रुन्छ। तपाईँ आमा हो, मेरो आमा भएपछि मेरो आमा भगवान् हुन्, आमा जगत जननी हुन्। मेरी आमाको मुखबाट बोलेको बोली भगवान्ले बोलेको बोली हुन्। मेरी आमा कहिले झुक्दिनन्, मेरी आमा कहिले रुँदिनन्, मेरी आमा कहिले लुक्दिनन्, मेरो आमा कहिले पिरमा बस्दिनन्, मेरी आमा कहिले छटपटाउँदिनन्। मेरी आमा भगवान् हुन्। भगवान् सधैँभरि अरूलाई कल्याण गर्नको लागि बस्नुहुन्छ। तपाईँको छोरा त्यो ड्राइभरले किचेर मारे पनि, त्यो गाडीले किचेर मारे पनि, त्यो गाडीले किचेर त्यो बाटोमा हिँड्दा मारे पनि, उहाँले हामीलाई ढुङ्गाले हाने पनि तपाईँले फुलको थुङ्गाले हान्नुहोस्, अर्को जन्ममा त्यस्तो छोरा फेरि हामीले हजारवटा आमाले फेरि त्यस्तो छोरा लाखौँवटा फेरि पनि आमाले पाउँछिन्। अर्को जुनीमा फेरि पनि आमाकै कोखमा जन्म लिन्छ पक्कै होइन। 7 जुनीसम्म सँगै हुन्छन् भन्ने लेखेको छ होइन शास्त्रले। अब आज अलिकति अगाडि दाइले संसार छोड्नुभयो। त्यो दुःखको घडीमा, त्यो दुःखको बेलामा हामी सिस्नोको जरा घोटेर लट्टेको साग, सिस्नो, तपाईँको बेथे, तपाईँको चाहिँ यस्तै गाउँको जर्को कर्कलो खाएर हुर्केको मान्छे, फलामे खोला बुढो खोला भन्ने ठाउँ, सिन्धुपाल्चोक जिल्लाको ज्यामिरे भन्ने ठाउँ जन्म। अहिले हामी यही सिन्धुपाल्चोकमा बसेर हामी कर्म अझै गर्न सक्छौँ। यही काठमाडौँमा बसेर दुनियाँको गाली वचन खाए पनि गिरिजाप्रसाद कोइरालाको आमा बाहिर पुत्ला जलाउने मान्छे 1 लाख हुन्थे। गिरिजाप्रसाद कोइराला बाहिर निक्ल्यो भने मान्छेले ढुङ्गा हान्थे। गिरिजाप्रसाद कोइरालालाई चाहिँ गाली गर्ने यति थिए कि पुत्ला जलाउने यति थिए कि मर्ने बेलामा गिरिजाप्रसाद कोइरालाको जस्तो मलामी अरू कसैको थिएन, राजाको पनि थिएन भने हो। राम्रो चिजलाई यहाँ फल छ। यहाँ हेर्नुहोस्, आमालाई एउटा उदाहरण देखाइदिन्छु। यो रुखमा हेर्नुहोस् त आमा, यो कपुरको रुख हेर्नुहोस्, यो कपुरको रुख, यो कपुरको रुख अब यसको काम पर्न आयो। अहिले यो चिचिलाई छ, यसको काम छैन, यहाँ कसैले छुँदैनन्, यो चिचिला छ, यसमा फल छ। अब यसले काम दिन थाल्यो भनेपछि यसमा झटारो हान्छन्, यसमा ढुङ्गा हान्छन्, यो त काम दिन थाल्यो नि त। म त्यही छोरा हुँ प्रकाश भुजेल चाहिँ, म त्यही छोरा। उदाहरणको लागि प्रकाश भुजेल त्यही कपुरको रुख हो, यसमा ढुङ्गा हान्छन्, यसको फल चोर्न खोज्छन्, तर म झुक्दिनँ लुक्दिनँ। तपाईँले जन्माएको छोरा हो, कुनै दुश्मनदेखि म डराउँदिनँ आमा। तपाईँको छोराको पछाडि पनि लाखौँ मान्छे छन्, हजारौँ मान्छे छन्। मलाई एकचोटि छुनु, मलाई एकचोटि नराम्रो गर्नु भनेको मलाई सकाए पनि लाखौँ मान्छेले भोलि त्यसलाई पनि सकाउँछन्। त्यो सम्झिनु आमा। तपाईँको छोरा प्रकाश भुजेल तपाईँको छोरा साइलो छोरा हो, तपाईँको जेठो छोरा हो। म कहिले झुक्दिनँ आमा। हिजो हामी त गुन्द्री ओछ्याएर बसेको मान्छे, बिचरा खाने ठाउँ नभएर मेरी आमाले आज दुःखको दिन यो कपुरको बोट मुन्याडी दाईको क्रिया गर्ने ठाउँबाट भन्छु, पानी पर्दाखेरि यही साउन महिनामा पानी पर्दाखेरि जब जस्ताबाट चुहिएको पानी, छ्वालीको चाहिँ छानाबाट चुहिएको पानीले चाहिँ ओछ्यान भिजाउँदा बाउ र आमाले हामीलाई त्यो पानी छलाउनको लागि कहिले भर्याङको कुनामा, कहिले चुराको कुनामा, कहिले ढोकाको छेउमा ल्याएको त्यो दिन आमाले पनि बिर्सिनुहुन्न, मलाई थाहा छ। हामी त्यो गरिबी स्थानबाट आएको। आज मसँग के छैन आमा, चढेर हिँड्न गाडी छ, वरिपरि मैले चाहिँ स्टाफहरू छन् मेरा, उनीहरूलाई खुवाउन, उनीहरूको परिवार पाल्न दिएको छु, समाजसेवा काम गरेको छु। त्योभन्दा गौरवको कुरा के होला र यो संसारमा? नदिनेको नदिनेले मान्छेले को ठुलो कुरा गर्छ, म त दिएको आमा, ठुलो कुरा गर्न त मलाई त यो आत्माबाट किन आयो भन्दा मैले त बाँडेर ठुलो कुरा गरेँ। कसैले जस्तो लुकाएर खल्तीमा मेरो आमाको नाममा राखिदिएको छैन, मेरो दाजुभाइलाई दिएको छैन। मेरी आमा अहिले पनि मेला जान्छन्, अहिलेसम्म मेरो आमालाई उस्तै छोराले हो भने सुनले भरेर राख्थ्यो होला। मेरो आमालाई चाहिँदैन बाबु बाँडेर दियो भन्ने। यही आमाको मुखबाट आएको सरस्वतीले गर्दा आज मलाई विश्वले चिनेको छ। म त्यो बाउको छोरा हुँ कि कहिले मेरो बाउ मरेर गए पनि मेरो बाउले कसैको एक रुपियाँ नखाइकन कसैले तेरो बाउले ऋण खाएको छ भने लिन आएनन्। मेरो बाउ त्यो थिए, हजुरबाउ त्यस्ता थिए। म त्यही सन्तान हुँ, गम्भीर बहादुर भुजेल, कृष्णबहादुर भुजेल, टलकबहादुर भुजेल, सिंहबहादुर भुजेलको नाति हुँ। म कहिले पनि झुक्दिनँ आमा। तपाईँले झाँक्री काम छोड भन्नुभयो, हो म छोड्छु, आमाले भनेको वचन अनुसार अब म छोड्छु। छोडेँ भने मैले कसैलाई जिम्मा लाउनु त पऱ्यो नि। मैले बोकेको भारी हो यो एउटा। आज तपाईँको छोराले बोकेको भारी एउटा सिङ्गो सनातनको हो, सिन्धु हिन्दूको हो, सिन्धु बुद्धिस्टको हो, सिङ्गो नेपालको यो सनातन शक्ति हो। मैले आज भारी छोडिदिएँ भने त्यो भारी लुट्छन्, त्यो भारीलाई भोलि कहाँबाट ल्याएको झाँक्रेले एउटा भारी बोकेर सम्बन्धित ठाउँमा पुगेन भने त्यो कति वचन खान्छ त्यसले। म वचनको भारी, आमा एउटाले वचन भन्नुभयो मलाई करोडौँले भोलि तैँले त भागिस्, यो लडाइँबाट त झुकिस्, मलाई आउला हरेक केस आउला, मुद्दा आउला, मलाई फसाउन खोज्ला, तर ईश्वर सत्य छ नि आमा। दाहिने मेरो वन झाँक्री गुरु, मेरो सुन झाँक्री गुरु, मेरा घरका रिठे झाँक्री, रुमाल झाँक्री, मेरा चाहिँ सिङ्गे बुम्बे नाग नगिनी, मेरो बाउबाजेले माग्दा आए बायु राजा बायु रानी, कुलकुलाइनीहरू मेरो सद्गुरुहरू छन्, मेरा 12 मष्ट कुलु छन्, मेरा वन झाँक्री गुरु छन्, वीरको राजा वीरको रानीहरू मेरो घरमा अहिले पनि आमाले पूजा गरिराख्नु भएको छ। तपाईँलाई पनि थाहा छ, तपाईँ त झाँक्रीको छोरी हुनुहुन्छ, मेरो हजुरबाउ त झाँक्री थिए होइन, मलाई थाहा छ तपाईँ झाँक्रीको छोरी हो, तपाईँ पनि काम्नुहुन्थ्यो आमा, मैले देखे अनुसार तपाईँ पनि काम्नुहुन्थ्यो। मामालाई हजुरबाउले आएर तपाईँलाई निको पार्नुभयो। हामी बच्चा थियौँ, मेरो हजुरबाउ टलकबहादुर भुजेल मैले देखिनँ, झाँक्री हुनुहुन्थ्यो।
अब कसैले त आजको झाँक्री होस्, त फेक झाँक्री होस्, त फटा झाँक्री होस् भन्छ, तर मेरो घरमा अहिले पनि हेर्न जाऊ न, मन्दिर छ। मेरो बाउबाजेले हिजो ढोल ल्याङ्ग्रो चलाएर हिँडेको, म त्यसको नाति हुँ। अझै पनि सत्कर्म मेरो घरमा कसैको कुकर्म परोस् त अहिले पनि देखाउँछन्। हामी सपनामा हुनुभन्दा अगाडि, घटना हुनुभन्दा अगाडि घटना देख्छौँ। त्यो हामीमा भएको शक्ति हो, दिव्य शक्ति। मेरो हजुरबाउ अहिले बितेर लगभग कति वर्षमा जानुभयो?
हाम्रो ससुरो
होइन, तपाईँको बुवा
बुवा।
ए हाम्रो बुढा त मभन्दा 10 वर्षको दाइ, अहिले 15 वर्षको बुढो बितेको।
होइन, कति वर्ष? लगभग 85, 86, 84 वर्षमा है।
84।
मेरो हजुरबाउ झाँक्री, हजुरबाउको नाति यहीँ छैन अहिले भर्खरै यहाँ पुरी तरकारीहरू बनाउनु उहाँ। मेरो हजुरबाउले यसरी आएर नारी छामिसकेपछि बाँच्छ भने बाँच्छ, मर्छ भने मर्छ। त्यति जान्नेको सन्तान हाम्रो, मेरो हजुरबाउ त्यति जान्नेको सन्तान हो। र अरूले जेसुकै भन्यो, जितबहादुर नगरकोटी, आमालाई हजुरबाउको नाम थाहा छ कि छैन? मलाई थाहा छ। जितबहादुर नगरकोटी मामालाको हजुरबाउ झाँक्री हुनुहुन्थ्यो। ऊ झाँक्रीको छोरी आमा, आमा झाँक्रीको छोरी।
छोरी। अँ।
अनि आमा प्रतिको जिन मपट्टि छ, बाउपट्टिको जिन मपट्टि छ।
हो हो।
यो जिन भनेको एउटा रगत हो, कसैलाई छुँदा तथास्तु भन्दा निको हुने, यो राजा खानदानमा हुन्छ, यो अलिकति जान्ने सुन्नेको सन्तानमा हुन्छ। त्यही भएर म ठुलो कुरा गर्दिनँ। अब यो युट्युबमा बसेर पत्रकारको छेउमा यत्रो भाषण ठोक्यो, दाइ मरिरहेछ, चस्मा यत्रो लायो भन्छ, आँखा सुन्निएको छ, रातभरि सुतेको छैन, आँखाबाट आँसु आउँछ। यो समाजलाई मैले कसरी कसरी यो कुरा, अब आँखा यत्रो भएर सुन्निएको छ, अब यो चस्मा लगाएपछि आँखा सुन्निएको देख्दैन, आँसु आएको नि देख्दैन।
देख्दैन, हो हो।
समाजले यो रोग रहेछ, यो त धिक्कार, यसले त मन कमजोर बनाएछ भन्ला, त्यो भन्छ भनेर मैले यो चस्मा लाएर बसेको, दाइ मर्या छ चस्मा लाएर, यत्रो चस्मा लाएर बस्या छ भन्छ, नमस्कार गर्दो रहेछ दाइ मर्ने बेला। अब म त यही संस्कारबाट आएको, नमस्कार तिमीहरू जस्तो हो, जथाभावीलाई मुख छाड्ने, कुट्ने, जाँड खाने, मुत्ने गरेर आयो होइन नि त म त। मेरो संस्कार भनेको जमैजनालाई सानोदेखिबाट ठुलालाई त्यो संस्कारबाट सिकेर आएको, आइस्यो गइस्यो बसिस्यो पधारिस्यो होइन। यो समाजले कहिले बुझेन। प्रकाश भुजेल जहिले पनि फटादेखि जहिले पनि मलाई गाली गर, तपाईँहरूको जय जय होस्, मेरो नराम्रो लेख्नेलाई मेरो केन्द्रमा चाहिँ एकचोटि आइबक्स आउन परोस्।
गाली मात्रै आइराखे।
ईश्वरले ल्याउँछन्, ईश्वर बलवान छन्, ईश्वर तगडा छन्, सत्य ठाउँमा बसेर कुरा गर्छु, कहिले पनि गलत गर्दिनँ। दाईको वैकुण्ठमा बास होस्। तपाईँहरू आउनुभयो मेरो दुःखमा पत्रकार साथीहरू, हिजो मान्य मन्त्रीहरू आउनुभयो, वडा अध्यक्षज्यू, मेयर साहब, हाम्रो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका चाहिँ मेयर साहब आइतमान तामाङ, वडा नम्बर 9 का वडा अध्यक्षज्यू आउनुभयो, अनि हिरो पनि आउनुभयो, एउटा सबिन श्रेष्ठ हिरो आउनुभयो, टिकटकका भाइरल व्यक्तित्वहरू आउनुभयो होइन, तीर्थ लामाजी आउनुभयो, एकदमै खुसी लाग्यो मलाई।
सबिन श्रेष्ठ, तीर्थ लामाजी आउनु,
हाम्रा चाहिँ कृष्ण मान तामाङ होइन, कृष्ण कुमार तामाङ जो चाहिँ प्रदेश सरकारका चाहिँ भूमिका निभाएर बस्नु भएको छ, उहाँ आउनुभयो। पूर्व मन्त्रीज्यूहरू आउनुभयो, हाम्रा चाहिँ जिल्लाका चाहिँ वंशलालज्यू तामाङ नेपाली काङ्ग्रेसका उहाँ पनि आउनुभयो, सांसदमा उठ्नु भएको थियो। युवराज दुलाल आउनुभयो, मेरो जिल्लाको सांसदहरू आउनुभयो होइन, जमैजना आउनुभयो।
सांसद आउनु।
हाम्रो माताजी पिताजीहरू होइन, एकदमै चर्चित व्यक्तित्वहरू आउनुभयो। मैले पैसा कमाउन नसके नि मैले यति चाहिँ मैले मान्छे कमाएको रहेछु। मेरो आमाले त्यही खुसी मान्न पऱ्यो कि यति मान्छे आयो कि अब रोल्पा रुकुम जाजरकोटको अब कुरै छोडिदिउँ न, म चिन्दिनँ आउनुभएको यति यस्ता यस्ता व्यक्ति आउनु भएको थियो कि होइन, काकाका वडा अध्यक्षज्यूहरू आउनुभएको थियो, मेयर साहबहरू आउनुभएको थियो। अहिले पनि हाम्रा उदय अङ्कलहरू, उदय सापकोटाहरू, प्रकाश सापकोटाहरू होइन, लगायत धेरै विशिष्ट व्यक्तित्वहरू होइन, हामीले कहिले भुल्न नसक्ने है, यस्ता यस्ता मान्छेहरू आउनुभयो होइन। एकदमै यो दुःखद घडीमा आउनुभएका परिवारप्रति चाहिँ जहिले पनि सुख शान्ति होस्। हामी दुःखमा भए पनि तपाईँ सुखमा रहनुहोस्, तपाईँको सुख नै मेरो सुख हो। मेरी आमा त म कहिले पनि एक्लो हुनै दिन्न, मेरी आमाको लागि म धरहरा हुँ, म नै बाटो हुँ। ऊ मेरो छोरा भर्खरै आयो, ल हेर्नुहोस्, म त 8-9 भाइको छोरा बाउको हुँ त, मेरो छोराछोरी हामी एक्लै होइनौँ नि।
हो हो।
मेरो आमा यहीँ हुनुहुन्छ, माइला दाईको तिनवटा छ छोरै छोरा, जेठो दाईको एउटा, मेरो एउटा, साइला दाईको एउटा होइन।
अँ।
हामी त छोरै छोराको धनी होइन, छोरै छोरा, छोरी त्यतिकै छ, कोही बिते युके पुगे, कोही जापान पुगे, सबैजना आफ्नो ठाउँमा पुग्ने, खुट्टामा टेक्ने त भयो नि। ऊ छोरा हेर्नुहोस्, अब आफ्नो ठाउँमा हामी सबै छौँ।
हामी सिद्धिएका छैनौँ, हामी त झन् पलाएर आएका छौँ। आमाले सोध्नु भयो होला एउटा छोरा सिद्धियो भनेर, तर हजार छोरा जन्माइसकेका छौँ नि। मेरो छोरा छ, दाईको छोरा छ होइन, माइला दाईको छोराहरू झन् झन् छ, भान्जा भान्जीहरूदेखिबाट ल्याएर हामी त अहिले 7-8 दाजुभाइ भन्दा पनि एउटा दाई घटे पनि अहिले हामी लगभग 9 दाजुभाइ छौँ, छोराछोरी गरेर 9 दाजुभाइ।
हो हो हो।
भोलि एउटा न एउटा त नेता बन्ला नि हौ, एउटा न एउटा त मन्त्री बन्ला नि हौ, एउटा न एउटा त यो देशको ठुलो कलम चलाउने मान्छे बन्ला नि त हौ। भोलि त प्रकाश भुजेल तिम्रो नाति होइन, तिम्रो छोरा रहेछ, फलान ठाउँमा ठुलो मान्छे बनेर रहेछ, यसो केही गरिदिई बक्सियोस् न भन्ला। अहिले झाँक्री हुँदा त पावर लाउनु पर्छ। अब भोलि मेरो छोराछोरी युके लन्डन हङकङ छन्, कोही पढ्दैछन्, मास्टर पढ्दैछन् होइन, कोही अब यहाँनिर चाहिँ अब ठुल्ठुला कलेजहरूमा पढ्दैछन् छोराछोरीहरू। अब मेरा छोरीछोरीहरू भोलि ठुलो होलान्, ठुला ठाउँमा पुग्लान्। अनि अहिले मलाई त ढोङ्गी फटा तलाई भनेर मुख छाड्छन्, भोलि त प्रकाश भुजेल चाहिएला नि हौ। आज झाँक्री हुँदा त चाहिएको छ, भोलि मेरो सन्तान ठुलो होला।
हो हो।
आमालाई पिर छैन,
ओके, आमासँग म थोरै जोडिन्छु। आमाले चाहिँ किन झाँक्री काम छोड्नु भनेर भनिराख्नु भएको उहाँलाई?
मान्छेले उचालिदिन्छन् बुढी माउलाई, उहाँ तेरो छोरालाई मार्छ कुट्छ नराम्रो गरिदिन्छ फसाइदिन्छ भनेर लगाइदिन्छ, बुढी माउ तर्सिन्छन्।
अब यसो नि त,
अघि
ए
अब छोरा ज्याला गरेर खाएर दुःख गरेर भाइले दिँदा दिँदै उसले दुःख गरेर खाएको ठाउँमा चाहिँ छोरा अब मार्छु भनेर मारेको त होइन।
हुँदै यो आमा तपाईँले एउटा कुरा बुझ्नु, तपाईँ मेरो शिरमा हात हाल्नु त यसरी, यहाँ राख्नु त, यहाँ राख्नु न, ल यो दुइटा हात राख्नु त, ल हेर्नुहोस्, उसले मार्छु भनेर मारेकै होइन।
होइन, अब उसले मार्छु भनेर उसको मम्मी रोयो होला, मै जसरी रोयो होला, ड्राइभरको मम्मी होइन त, उसले चाहिँ दुःख पऱ्यो होला नि त। तर मेरो छोरा मार्छु भनेर उसले मारेको नि होइन, दिनले पऱ्यो
आज तपाईँको छोरा रुँदा मर्दा तपाईँ रुनु भएको छ भने उसको छोरा जेल पर्दा ऊ त्यति नै रोएको छ आमा, ऊ पनि छोरा हो।
ऊ रोइरहेको होला। अब हामीले मेरो छोराको दिन आएछ, उसले दिन बिग्रेछ,
ल तपाईँको मितिनीको घरको तल्लोपट्टिको रहेछ फेरि
लौ
मेरै मितिनीको गाउँको ड्राइभर रहेछ होइन त, म रोएको जसरी उसो आमा रोयो होला।
त्यो गाडी साउ, फेरि मेरो साथी। ल हेर्नु त
मेरो छोराको आत्माले शान्ति पाओस्, मेरो छोराले बास
लौ हेर।
कस्तो जोडिया यहाँ, भाग्य मेरो भाग्य नै खोटो हो कि।
पाओस्, ठुलो मान्छेको कोखामा जन्म ल्याओस् मेरो छोराले। तर अब ड्राइभर मेरै मितिनीको गाउँको रहेछ, उनको आमा रोयो होला, बाउ छोराछोरी रोयो होला होइन त। अब के त मेरो यो टोरो नातिहरूलाई चाहिँ अलिअलि हेर्नेमा र ड्राइभर छोड्नेमा चाहिँ सरकार जाँदा चाहिँ हामीले केही बनाउनु हाम्रो लागि चाहिँ उसो घरमा अब विपद पऱ्यो होला, उसो आमा जस्तो म रोएको त्यस्तो रोयो होला।
हजुर ए तिलबहादुर कार्कीजी नमस्ते।
मेरो छोराले आत्माले शान्ति पाओस्। ड्राइभरलाई नि अब थुनेर राखेर मेरो छोरा आउँदैन होला त।
ल म अलिक छिटो आउनु होला, आज सकिन्छ 3 बजीतिर त 4 बजी।
हाम्रो चाहिँ बोलेको त्यस्तै छ। अब बनाऊ के त मैले
हजुर
तर छोरालाई चाहिँ तपाईँले पटक पटक किन झाँक्री काम छोड छोड भन्नुभएको किन आमा?
छोरालाई छोरा भन्ने कुरा। अब मलाई मान्छेले मिलेर मिलेरमा कुरा ल्याउँछ, छोरालाई छोड्नु भन्नु है, छोरालाई यसरी नराख्नु भन्ने मान्छे पनि मसँग छ।
हो।
तर छोराको कारणले गर्दाखेरि त लाखौँ बिरामीहरू निको हुनु भएको छ नि त।
निको भएको छ, इष्टमित्रले हेर्नु भएको छ।
तपाईँलाई छोड भनेको कारण यहाँ सुन्नु आमा, तपाईँको छोरा ठुलो बन्ने भयो, तपाईँको छोराले देश खाने भयो, तपाईँको छोराले राष्ट्र खाने भयो, तपाईँको छोरा सबैभन्दा चाहिँ जान्ने सुन्ने हुने भयो, तपाईँको छोराले चाहिँ अब कसैलाई पनि नछोड्ने भयो भनेर अब आमा कि कमजोरी आमालाई भन्नु पर्यो कि बाउलाई भन्नु पर्यो कि दाजुभाइलाई, कसले भने मान्छ त?
हो,
आमाले भने मान्छ। अनि तपाईँबाट आएर चाहिँ छोरालाई छोड छोड भनेपछि त मैले खाइरहेको भात चाहिँ तपाईँले चाहिँ अब छोड भनेपछि त म त भात छोडेर आमाले यहाँबाट उठ भनेर भन्नु त उठ भन्नु त मलाई एकचोटि उठ भन्नु न, ल उठ भन्नु त, ल म जान्छु, ल यति भएपछि मेरो आमाले उठ भनेपछि म उठ्दिनँ।
उचाल्ने मान्छे भए। हो हो हो।
यो आमाको वचन हो, आमाको वचन हार्दिनँ। मेरो आमालाई चाहिँ कसैले चाहिँ मलाई यो झाँक्री कामबाट छोड भनेर होइन निकाल भनेर मेरो आमालाई आएर घरमै आएर फोन गरेर भन्दो रहेछौ, धन्यवाद छ केटा हो। तिमीहरू झाँक्री भए तिमीहरू गरी खाऊ, माता भए तिमीहरू गरी खाऊ, तिमीहरू कुनै नेता कार्यकर्ता भए तिमीहरू नै झाँक्री बन, मलाई बन्न परेको छैन। म हिजो नि प्रकाश भुजेल, आज नि प्रकाश भुजेल।
ठुल्ठुला चर्चित कार्यक्रमहरूमा गएर समेत तपाईँलाई त ढोङ्गी हो, ए व्यक्तिगत रूपमा चाहिँ राम्रो कामै नलाग्ने मान्छे भनेर भन्छन् क्या गुरु। किन होला यसरी तपाईँको पछि पर्नु भएको छ क्या केही त्यस्ता अराजक समूहहरू?
अब मैले कुनै जमानामा उहाँहरूको चेलीबेटी बिहे गरेर छोडिदिएको त थिइनँ। म अहिले कि कतैतिर न चेलीबेटी बिहे गरेर छोडिदिन्छु कि मैले केही नै खाइदिएको थिइनँ। या भगवान्, म के भन्न चाहन्छु भने हेर नानी बाबु, मेरो लेभलमा पुग्नलाई तिमी अझै पनि 20 वर्ष लाग्छ है, 20 वर्ष लेखेर लाग्नु।
लाग्छ।
मलाई सकाउन खोजेर म सकिँदै सकिँदैन। ल म सकिउँला, तिमी सकिँदैनौ त। म झाँक्री काम छोड्छु, भोलिबाट म क्यामेरा लिएर, मेरो त मिडिया पनि छ, म त ढाँट्दिनँ, मेरो त मिडिया छ, 4-5वटा मिडिया मेरो पनि छ। म अहिले व्यक्तिगत रूपमा कसैलाई भन्दिनँ। म भोलि त्यो मिडिया लिएर चाहिँ तिम्रो पछि पछि लाग्यो भने तिम्रो हालत के होला? अनि के डोरी बाटेर चाहिँ झुनेर मर? म पछाडि म झाँक्री काम छोड्छु ल, अनि भोलि म पछाडि लाएँ सत्यानाश, म सकिया मान्छे, अरूलाई सकाउन के भयो त? सिद्धिएकोले सिद्धाउँदैन।
अब म पछाडि लागेँ भने म परेँ भने के होला भन्ने कुरा। म मूर्ख थिएँ कि थिएन आमा? आमाले अहिले भनिदिनु म कस्तो मूर्ख मान्छे, म त सुध्रेर बसेँ, समाजले सुधारे हो। आमा भन्नुहोस्, म कस्तो मूर्ख मान्छे हुँ कि म एक नम्बरको फटा हुँ, फेरि म एक नम्बरको नराम्रो मान्छे हुँ।
घर बन्ने रङ बिरङ गर्ने नि बस्नै नदिने छोराछोरी। भगवान्ले इष्टमित्रले बचाएको मात्रै हो।
मेरो आमाको अगाडि आएर भन्छु म कहिले ढाड्दिनँ आमा, अरूको अगाडि ढाडिनँ, मेरो आमाको। म यति मूर्ख मान्छे हुँ नि, म रिसमा मेरो घर भत्काउने मान्छे म।
ओहो
मेरो आमाले मलाई यति कुटिन् कि दुई तिनचोटि कुटिन् होला।
हो र, के एकदम मूर्ख हुनुहुन्थ्यो?
ए आज म त राम राम भनेर
मूर्ख थियो एकदम, भनेको नटेर्ने है, बिगो गर्ने, अब घरधरी खन्ने, अनि अर्थ त के घरै घरै खन्ने।
ए भरै खन्नुभयो?
राम शब्द जब मेरो मुखमा आइसकेपछि म सुध्रेको मान्छे हुँ हजुर। म त एकदम नराम्रो मान्छे हुँ, म त एकदमै गाली गर्ने मान्छे, म त अरूलाई नराम्रो भन्ने मान्छे। आज मलाई मेरो आमाको वचन, मेरो बाउको वचनले यो समाज सबभन्दा ठुलो भनेर म सुध्रेको लगभग म 11-12 वर्षको उमेरमा यति चकचके थिएँ, यति चकचके। जब मलाई भूतले भेट्यो, बन्जारीले भेट्यो, सरे खोलाको दबानमा मलाई चाहिँ केले भेट्यो, म बौलाएँ 6 महिना, 6 महिना बौलाउँदा मेरो कुनै परिवारले, कुनै मलाई इष्टमित्रले ओइ त किन बौलाइस् भनेर सोधेनन्। म बौलाएर ए लुगै खोलेर दौडिने, राति राति भाग्ने, मेरी आमाले ए छोरा कोही पनि आएको छैन, भूत आएको छैन भन्दा म कति छटपटेँ त्यो व्यथाबाट। आज त्यो व्यथाबाट म निक्लेँ, म झाँक्री बनेँ। ए भगवान्, झाँक्रीको इतिहासलाई मैले नै बचाएर राखेँ यो, तर यो समाज यस्तो छ, बुझ्दैन।
ओके।
बौलाएको नि कति बौला, खोला खोला हिँड्ने, अब छोरा बिरामीहरू हामीलाई चिथार्न आउने हुँदाखेरि अब उनलाई इष्टमित्रले आशीर्वादले भगवान्ले आशीर्वाद दिएर अहिले छोरा पटे राम्रो भयो। राजा सरी राजा त के हुनु र, गरिबको छोरा राजा हुनु परेको छैन। हामी नभएकोले दिनु पाओस्